सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण हामी जुन चर्चा गरिराखेका छौँ सेसनमा, आजको भिडियो निकै नै महत्त्वपूर्ण रहनेछ। अवश्य पनि भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो स्टकको नाम लेखेर त्यो सम्बन्धी जानकारी गराउन चाहनुहुन्छ भनेदेखि कमेन्ट अवश्य पनि गर्नुहोला। र यहाँ अर्थ सरोकारबाट पहिले न्युज लिइराखेका छौँ, त्यसै गरेर स्टकहरूको बारेमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ र आइपिओको न्युज आएको छ, त्यो सम्बन्धी केही चर्चा गरौँ। निजी कम्पनीहरूलाई अब प्रिमियममा आइपिओ ल्याउन सहज हुने भएको छ। सरकारले अध्यादेश मार्फत कम्पनी ऐन 2063लाई संशोधन गरेसँगै अब निजी कम्पनीहरूलाई प्रिमियममा आइपिओ निकाल्न सहज हुने भएको छ। सरकारले अध्यादेशमा जारी कम्पनीहरूको हकमा दायित्वभन्दा सम्पत्ति बढी भएमा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी प्रिमियममा आइपिओ जारी गर्नको लागि स्वीकृति दिने भनेर यहाँ लेखिएको छ। भन्दाखेरि के गरेको छ कि जसको के छ दायित्वभन्दा त्योसँग के छ भन्दाखेरि एसेट बढी भएमा त्यसले के दिनेछ, आइपिओको लागि स्वीकृति दिनेछ। त्यसै गरी रजिस्ट्रारको कार्यालय थप स्वीकृति र 3 वर्षको लेखा परीक्षण आवश्यक पर्ने व्यवस्था हटाई प्रक्रिया सरलीकरण गर्ने उल्लेख गरेको छ। 3 वर्षसम्म जुन लेखा परीक्षणमा पोजिटिभ हुनुपर्ने थियो त्यसलाई हटाएर अब के गरेको छ भन्दाखेरि छिटो आइपिओ निष्कासन गर्नका लागि बाटो खोलिदिएको छ भनेर यहाँ लेखेको छ। यो सँगै थप स्वीकृतिको झन्झट लिनु नपर्ने र 3 वर्षको लेखा परीक्षण पनि आवश्यक नपर्ने भएपछि यसले निजी कम्पनीहरूलाई प्रिमियममा आइपिओ जारी गर्नलाई केही सहज भएको जनाएको छ। भन्दाखेरि अब केही नराम्रा कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने बाटो यहाँ खुलेको भनेर आइसकेको छ है न्युज। हजुरले पनि पढ्नुहोला, लगानी गर्दाखेरि निकै नै ध्यान दिएर हजुरले लगानी गर्ने हो। त्यसै गरेर फाइनान्स, त्यसै गरेर विकास ब्याङ्कहरू किन घटिराखेका छन्, निकै नै साथीहरूको गुनासो रहेको छ र त्योबाट हामीले निस्कने कि के गर्ने भनेर तिनीहरूले सोधिराख्छन्। भन्दाखेरि मैले पहिले नै फाइनेन्सहरूबाट निस्कनुको लागि हजुरलाई सुझाव दिएको थिएँ। जुन जुन साथीहरूले हेर्नु उहाँले कमेन्ट पनि गर्नुहोला। र यहाँ के लेखिएको छ भन्दाखेरि दर्जन बढी फाइनेन्स र विकास ब्याङ्क राष्ट्र ब्याङ्कको उच्च निगरानीमा यस्तो छ ती संस्थाहरूको पछिल्लो अवस्था भनेर यहाँ लेखेको छ। भन्दाखेरि राष्ट्र ब्याङ्कले मोनिटरिङ गरिराखेको छ, एकदमै सजग हुनुहोला। कुन कुन छन् भन्दाखेरि काठमाडौँ नेपाल राष्ट्र ब्याङ्कले एक दर्जन बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उच्च निगरानीमा राखेको छ। ती संस्थाहरूको वित्तीय अवस्था दिन प्रतिदिन झनै कमजोर र खराब बन्दै गएपछि राष्ट्र ब्याङ्कले उच्च निगरानीमा राखेको छ भनेर यहाँ लेखिएको छ। तीमध्ये कुन कुन रहेका छन् तल वर्णन गरिएको छ। फाइनेन्स र विकास ब्याङ्कमध्ये को को रहेका छन् हामी छोटो जानकारी गर्नेछौँ, त्यसकारण मेन मेन कुराहरू पढ्नेछौँ है यहाँदेखि। र राष्ट्र ब्याङ्कको अध्ययनले पोखरा फाइनेन्स, त्यसै गरी Narayani development bank, Janaki finance, Samriddhi finance, Saptakoshi development ब्याङ्कको अवस्था निकै नै विकराल देखिएको छ। तीमध्ये केही संस्थाहरूलाई राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिने विषयमा समेत छलफल थालिएको छ भनेर यहाँ लेखिएको छ। भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई गत पुस 10 गते समस्याग्रस्त घोषणा गर्दै आफ्नो नियन्त्रणमा लिएपछि अहिले अन्य कमजोर संस्थाहरू पनि नियन्त्रणमा लिने तयारी रहेको छ। भन्दाखेरि के भइराखेको छ कि पोखरा फाइनेन्स निकै नै तल पुगिसक्यो, खेलाडीहरूले यसमा के गरिसके, एक्जिट गरिसकेका छन् पिएफएलमा। अब नारायणी डेभलपमेन्ट ब्याङ्कलाई उचालिराखेका छन्, योबाट खेलाडीहरूले निस्कन बाँकी रहेका छन्। पिएफएलबाट पनि निस्किसके, मैले पहिले नै जानकारी गराएको थिएँ। एसएफसिएलबाट अहिले निस्किराखेका छन्। त्यसै गरेर सप्तकोशी एसएफपिडिबिएल यसलाई पनि निकै नै वाच लिस्टमा राख्नुहोला छ भनेदेखि छिटोभन्दा छिटो योबाट निस्कन मैले नै पहिले नै जानकारी गराइदिएको थिएँ। 1000भन्दा माथि रहेका यी स्टकहरू निकै नै के हुन सक्छन्, घातक हुन सक्छन् है। त्यसपछि लेखिएको छ कर्णाली डेभलपमेन्ट ब्याङ्कको तोकिएको न्यूनतम पुँजी कोष अनुपात कायम गरिएको संस्थागत अनुशासन अवस्था कमजोर भएको र कमजोर वित्तीय तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले गत पुस 10 गते यसलाई के गरेको थियो, नेप्सेबाट सस्पेन्ड गरेको थियो। भन्दाखेरि हजुरले अब यी स्टकहरूमा पनि निकै नै के गर्नुहोला, सतर्कता अपनाउनुहोला। कुन कुन एनएबिसी, एसएपिडिबिएल, त्यसै गरेर इडिबिएल, सिन्धु, यो साल्पा, त्यसै गरेर जेबिबिएल, यी स्टकहरू के भइराखेका छन् भन्दा केही समस्याग्रस्त।
देखाइराखेको छ। डाउनमा हटेको नारायणी डेभलपमेन्ट निरन्तर उच्च राष्ट्र ब्याङ्कको निगरानीमा रहेको छ। ब्याङ्कमा नयाँ व्यवस्थापन आएपछि राष्ट्र ब्याङ्कले समस्याग्रस्त वित्तीय संस्थाको सूचीबाट हटाएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म ब्याङ्कको खराब कर्जा 42% तथा प्राथमिक पुँजी कोष 1.3% मात्र छ भनेर यहाँ लेखेको छ भन्दाखेरि फेरि नारायणी पनि केही अप्ठ्यारोमा परेको छ, सप्तकोशी पनि परेको छ। एडिबिएलले 2 करोड रुपियाँ हामीले अस्ति पनि न्युजमा हेरेका थियौँ, के गरेको थियो, बिना धितो ऋण दिएको थियो भन्दाखेरि यसले पनि के गर्दैछ, खराब कर्जा निकै नै बढाएको यहाँ देख्न सकिन्छ। पहिलो त्रैमासिकमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा 11.73 रहेको छ, प्राथमिक कोष 9.9% रहेको छ। ब्याङ्कले यस अवधिमा 14 अर्ब 33 करोडको निक्षेप सङ्कलन गरेर 11 अर्ब 57 करोड कर्जा लगानी गरेको छ। ब्याङ्कको निक्षेप अनुपात 82% रहेको छ र खुद ब्याङ्क तरलता 29% मात्र कायम भएको छ। वैधानिक तरलता अनुपात 26.14 रहेको छ। माघ 3 गते बिहिबार एक्सेल डेभलपमेन्टको प्रति किता सेयर मूल्य 587 रहेको छ र जसको सेयर मूल्य अघिल्लो दिनको तुलनामा 12 रुपियाँ घटेको छ भनेर यहाँ लेखेको छ। यी स्टकहरूलाई हजुरले के गर्नुहोला भन्दाखेरि केही वाच लिस्टमा राख्नुहोला, यिनीहरूलाई केही बढ्छ भने निस्कनको लागि हामीले हेर्नेछौँ। पिएफएललाई हेर्न सकिन्छ, जेएफएल, एसएफसिएल, जिएमएफआइएल, जियुएफएल, एनएफएस, एफसिएल, आरएलएफएल यी स्टकहरूमा के गर्ने, दर्जनभन्दा राष्ट्र ब्याङ्कको उच्च निगरानीमा रहेका छन्। हजुरले सकेसम्म निस्कनको लागि प्रयास गर्नुहोला। निकै नै लामो लेख छ, हजुरले मजाले पढ्न सक्नुहुन्छ। र मेरो लगानीमा फेरि के आएको छ भन्दाखेरि अमेरिकी डलर उकालो लाग्दा कुन विदेशी मुद्राको भाउ बढ्यो भनेर यहाँ न्युज आएको छ भन्दाखेरि यसले प्रत्यक्ष अप्रत्यक्ष हामीले के गरिराखेका छौँ, नेपालमा प्रभाव पारिराखेको छ र भारतमा पनि लगातार रूपमा के हुँदैछन् भन्दाखेरि लगानीकर्ताहरू बाहिर राखेका छन् भन्दाखेरि यसले निकै नै फरक पारिराखेको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलरको मूल्य कति भएको छ भन्दाखेरि वृद्धि भएको छ। कति बढेको छ त्यो एकैचोटि हामी तल चेक गरौँ। यहाँ लेखिएको छ राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद मूल्य है, यहाँ यस्तो लेखिएको छ, कति भएको छ 138.19 पैसा र बिक्री दर 138.79 कायम भएको छ। यो भनेर यहाँ हालेको छ भन्दाखेरि हिजोभन्दा केही आज बढेको छ र अल टाइम हाईभन्दा केही तल रहेको हामीले देखिराखेका छौँ। त्यसकारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजारलाई प्रभाव पार्ने यो तत्त्व रहेको छ। त्यसै गरेर अन्य तत्त्वहरूको बारेमा डेभलपमेन्ट ब्याङ्क, त्यसै गरेर के हुँदैछ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क, फाइनान्स र ब्याङ्किङ सेक्टरहरूले के गरिराखेको छ भन्दाखेरि लिड गर्न सकिराखेको छैन, पोजिटिभ न्युजहरू तिनीहरूको आउँदै छैन भन्दाखेरि यसले के गर्दैछ, बजारलाई नै घटाउने कामहरू गरिराखेको छ। यसमा राष्ट्र ब्याङ्क त्यसै गरेर के गर्नुपर्छ, नेप्सेले पनि केही सतर्कताका साथ जुन चलखेलहरू भइराखेको छ। अब यहाँ हेरौँ है, जुन समस्याग्रस्त भएको सेक्टरहरूको बारेमा कुरा भइराखेको छ भन्दाखेरि यो कहाँ छन्, हजारभन्दा माथि रहेका छन् यस्ता स्टक है। अब यो स्टकमा हजुरले जब यसलाई पनि सस्पेन्ड गरिदिन्छ भनेदेखि कतिको पैसा फस्छ है, यसमा हजुरले आफै विचार गर्नुहोला। निकै नै इम्पोर्टेन्ट। मैले सकभर के गर्ने गर्छु भन्दाखेरि कुनै पनि सर्वसाधारण नफसुन् भनेर हजुरलाई जानकारी गराउने प्रयास मैले गरिराखेको हुन्छु। अब लगानी गर्ने काम हजुरको, मैले त केवल के हो भन्दाखेरि सजेसन गर्ने मात्र काम रहेको छ। कुनै साथीहरू रिसाउन सक्छन्, कुनै के हुन सक्छन् भन्दाखेरि खुसी पनि हुन सक्छन्। त्यो आफ्नो आफ्नो विचारधारा अनुसार हजुरले के गर्ने भन्दाखेरि लगानीका लागि स्टकहरूलाई हेर्न सक्नुहुन्छ है। र मैले के भनिराखेको छु, सकभर यो स्टकदेखि हजुरले के गर्ने, यो मात्र होइन यस्तै स्टकदेखि हजुरले के गर्न सकिन्छ भन्दाखेरि निस्कनको लागि हेर्न सकिने मैले देखिराखेको छु। बाँकी आफ्नो चोइस हुनेछ है। त्यसै गरेर जुन स्टकहरूको बारेमा जेएफएल त्योबाट के भइसक्यो, खेलाडी एक्जिट भइसकेका छन्, उनीहरूको पैसा सेफ रहेको छ। अब उनीहरू के गर्छन् भन्दाखेरि फन्डामेन्टली रूपमा राम्रो भएको र केही पर्सेन्ट उनीहरूले के गर्नेछन्, लगानी गर्नेछन्। जस्तै जिआरडिबिएललाई हेरौँ, ग्रिन डेभलपमेन्ट ब्याङ्क है, 1100 हालेर तपाईँले यो किन्नुभन्दा कुनै राम्रो रूपमा फन्डामेन्टली रूपमा भएको स्टक जस्तै एसबिआई किन्नुहोस्, होइन, यो रेन्जमा आइराखेको छ। नभएपछि के गर्ने, नबिल किन्नुहोस्, अहिले पनि फन्डामेन्टलमा राम्रो छ नबिल, नबिल किन्नुहोस् यो रेन्जमा, रिस्क कम गर्नुहुन्छ भनेदेखि। त्यसै गरेर हामीले के किन्ने भन्दाखेरि एससिबी किन्नुहोस्। रिस्क नलिन चाहनुहुन्छ, केही इन्भेस्टमेन्टको लागि केही राम्रो सजेसन हजुरले लिनुहुन्छ भन्दाखेरि स्टकहरू किन्नुहोस्। घट्न त अब सबै घट्छन् है, नभएदेखि यो किन्नुहोस् है, कि एसपिएचएल किन्नुहोस् अहिलेको लागि, केही समयको लागि हजुरले घाटा छ र यसलाई के गर्ने, कहाँ म्यानेज गर्ने भन्दाखेरि यो रेन्जमा यसलाई किन्नुहोस्। गरेर हामीले एमसिएचएललाई किन्नुहोस्, केही समयको घाटालाई हजुरले बेहोर्नको कम गर्नुको लागि 620 तर्फ किन्नुहोस्। त्यसै गरेर अन्य स्टकहरूमा हामीले जुन सिसिआईलाई हेर्न सकिन्छ, यिनीहरू पनि केही अप्ठ्यारो मोडमा रहे पनि के छ भन्दाखेरि त्यति अप्ठ्यारो अहिलेको अवस्थामा प्राइजमा भन्दाखेरि केही डिस्काउन्टेड प्राइजमा नै मिलिराखेको छ है यो अवस्थामा। त्यसै गरेर सर्वोत्तम जसले बोनस पनि बाँडिराखेको छ लाई खरिद गर्नुहोस्। तल्लो घटेको अवस्थामा 694 केही वेट गर्नुहोस्। आज यो भिडियो के रहनेछ भन्दाखेरि जसरी हामीले बाई कसरी गर्ने, के के मेथडहरूबाट हामीले बाई गर्न सकिन्छ त्यो आज म सिम्पली रूपमा हजुरलाई सम्झाउने प्रयास गर्नेछु। हजुरले पनि अवश्य पनि यो नयाँ साथीहरूले हेर्नुहोला है यसलाई, किन भन्दाखेरि निकै नै इम्पोर्टेन्ट रहने गर्छ। खेलाडीहरूले किन किन भन्दाखेरि यो रेन्जमा पनि किनिदिन्छन् है, यो टपमा पनि यसको टार्गेट कति 400 500 पुग्छ भनेर यहाँ भनिदिएको हुन्छ। जस्तै अप्परको उदाहरण मैले दिइराखेको छु भन्दाखेरि खेलाडीले के गरिदिन्छ, योदेखि यो एरियामा कसैले पनि बताउँदैन बाई गर भनेर, यो एरियामा कसैले पनि बाई गर भनेर बताउँदैन, यो एरियामा बाई गर भनेर सजेस्ट गर्ने सबै साथीहरू हुन सक्छन् है। अब यो एरियामा के भएको छ, हामीले इन्डिकेटरहरू लगाउनु पर्छ। यहाँ के गरेको छ, निकै नै तल आरएसआई आएको छ भन्दाखेरि यस्तो अवस्थामा हो हामीले बाई गर्ने है। कुनै स्टक यो अवस्थामा पुगेको छ भन्दाखेरि त्यो अवस्थामा लगभग 20 को 15 को अवस्थामा आरएसआई मात्र हजुरले फलो गर्नुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा बाईका लागि हेर्न सकिन्छ। टार्गेट कति लिने भन्दाखेरि यो एरियामा हाम्रो टार्गेट हुँदैन है। यो एरियामा किनेका छौँ 50 को टार्गेट हुनेछ र 50 को एरियामा यो जसरी यहाँ डब्लु प्याटर्न बनेको छ, हजुरले एम प्याटर्न र डब्लु प्याटर्नलाई निकै नै फलो गर्नुहोला है। यहाँनिर के बनेको छ, एम प्याटर्न बनेको छ भन्दाखेरि मार्केट बढे पनि के गर्छ, घट्छ भन्ने यहाँ सङ्केत गरिराखेको छ। जस्तै यहाँ डब्लु प्याटर्न बनेको छ भन्दाखेरि यसले के गर्छ, केही र्यालीहरू दिन्छ भन्ने सङ्केत गर्छ भन्दाखेरि यहाँनिर एमडब्लुलाई हजुरले ख्याल गर्नुहोला। र यहाँनिर कति पुगेको छ, 90सम्म आरएसआईमा हजुर बाई गर्नुको लागि एग्री हुनुहुन्छ। तर के हुन्छ, यो अहिलेको एरिया जुन 160, 170, 190 को एरियामा कसैले पनि आँखा लगाउँदैन यो एरियामा भन्दाखेरि पस्ने भनेको त्यस्तै किसिमको साथीहरू हो। र हामीले के गरिराखेका छौँ, यसको लागि बाइङ रेन्ज यो एरियामा छुट्याइराखेका छौँ। कति, 190देखि 94को रेन्जमा यसलाई हामीले बाई गर्नेछौँ। के भइराखेको छ, आरएसआई लगातार घटिराखेको छ। कति एरियासम्म पुग्न सक्छ, 30 को एरिया, त्योभन्दा पनि घटिहाल्यो भनेदेखि पछि हामीले दोस्रो एरियामा हामीले के गर्ने भन्दाखेरि यसको सपोर्टहरू ल्याउनुपर्छ। र त्यसपछि हामीले यो एरियामा सिधै बाई गर्ने होइन, मैले बाईको लागि हजुरलाई सजेसन मात्र गरेको छु। केही भन्ने जसरी यसले सिम्पल भाषामा बताउँछु है। यो के गरिराखेको छ भन्दाखेरि यो मिडल ब्यान्डलाई तोड्न सकेन, यसले फल गरिराखेको छ लगातार रूपमा भनेदेखि हामीले कुन एरियामा यो पनि अझै पनि यहाँदेखि खस्छ भनेदेखि के गर्ने, यहाँ रिस्पेक्ट गर्छ कि गर्दैन त्यो हेर्नु पर्यो। यो एरियामा रिस्पेक्ट गरेर केही यसरी सम्हालिएर माथितर्फ जान खोज्छ भनेदेखि ओके छ, होइन यो एरिया पनि टुटेर तल आउँछ भनेदेखि त्यसपछि के भनेको तल्लो रेन्जमा हामीले यो सपोर्टमा बाइका लागि हेर्न सक्छौँ है। फन्डामेन्टली रूपमा यी स्टकहरूको अहिले भने केही समय लाग्नेछ, किन भन्दा एकुमुलेसन हुनु नै निकै नै फेज टाइम लाग्छ। जसरी यो एरियामा हामीले हेरौँ है, खालि यसको उदाहरण दिनेछु। यो एरियामा के भएको छ, घटेको छ, घटेको छ, घटेको छ, घटेको छ। यहाँ भनेको एकुमुलेसन भइराखेको छ लामो समय र मार्केटले पनि ट्याक्कै के गरिदियो, पोजिटिभ सेन्टिमेन्ट दिने बित्तिकै राम्रो किसिमको र्यालीहरू दिएको छ।
अहिले न मार्केटको पोजिटिभ सेन्टिमेन्ट राम्रो रहेको छ, त्यसै गरेर के भइराखेको छ भने न ब्याङ्किङ सेक्टरहरू न कुनै पनि सेक्टरहरूको राम्रो आइराखेको कारणले गर्दाखेरि यसले कम्तीमा पनि 191 सम्म यसले के गर्न सक्छ। यो सपोर्ट भनेको के छ, बलियो सपोर्ट। यो एरियामा हजुरले बाइका लागि के गर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ है। 194 सम्म यसलाई बाइका लागि 90 देखि 94 सम्म यसको सपोर्ट रहेको छ। 90 नै यो एरिया है, 190 को रेन्जमा के गर्ने बाइका लागि हजुरले हेर्न सक्नुहुन्छ। अब यहाँदेखि घट्छ भने यो एरियामा मजाले बाई गर्ने। यसरी हामीले के गर्ने, विभिन्न इन्डिकेटरहरू लगाएर त्यसपछि विकलीमा हेर्ने। विकलीमा के गर्दैछ, मिडल ब्यान्डमा छ भनेदेखि ओके रहेको छ। जस्तै यो एरियामा के सपोर्ट लिन खोज्छ भनेदेखि हामीले बाई गर्ने, जसरी यहाँ सपोर्ट लिएको छ होइन भनेदेखि यो एरिया पनि तोड्यो, त्यसपछि के गरेको छ भन्दाखेरि अब तल आउँदैछ भनेदेखि यो तल्लो एरियामा बाई गर्ने होइन भनेदेखि यो एरियासम्म यसले मार्केटले आउन सक्छ भनेर सङ्केतहरू गर्न सक्छ है। त्यसकारण हामीले विभिन्न इन्डिकेटरहरू लगाउने। यहाँ हेर्नुहोला आरएसआईमा के गर्दैछ, डिस्ट्रिब्युट भइराखेको फुल्ली रूपमा हामीले देखिराखेका छौँ। त्यसै गरेर एमएससिडीमा पनि के गरिराखेको छ, सेल सिग्नल विकली रूपमा स्टिल भ्यालिड नै रहेको देखिराखेको छ। त्यसकारण वेट एन्ड सीको अवस्थामा स्टकहरूलाई कसरी राख्ने त्यो सम्बन्धी जानकारी रह्यो। त्यसै गरेर हेरौँ अब बढिराखेको स्टक रहेको छ, त्यसले कसरी बजारमा प्रभाव पार्छ त्यो सम्बन्धी पनि हेरौँ है। एसएच म उदाहरणको रूपमा दिन्छु। र हामीले अब कस्तो अवस्थामा, मैले यो अवस्थामा किन बाईको लागि सजेसन गरेको छु, मैले कुनै प्रचार गरिराखेको छैन है। हजुरले किन भन्दाखेरि बुझाउनको लागि मात्रै भनिराखेको छु, मसँग छ यो अलरेडी, हजुरलाई पनि थाहा छ। र यो अवस्थामा बाईको लागि सजेसन गर्नुको कारण हेर्नु होला है, के गरेको छ, फुल्ली रूपमा एकुमुलेसन भएको छ। यो एरियामा के गरेको छ, लगभग 750 को रेन्जमा यसले बसेर त्यसपछि के गरेको छ, 800 सम्म मजाले एकुमुलेसन भएको क्यान्डलहरूले मजाले बताइरहेको छ। यो एरियामा बसिदिएको छ यो भन्दाखेरि अब के गर्यो, यो एरियालाई ब्रेकआउट गरेर माथि गएको छ भन्दाखेरि भोलिको बजारमा यो एरिया तोडिन्छ भनेदेखि के गर्ने, हामीले इन्ट्रीका लागि हेर्ने। यो एरिया 866 तोडेमा इन्ट्रीका लागि हेर्ने, होइन यो तल आउँछ भने पनि इन्ट्रीका लागि हेर्ने। यसमा दुईटै रणनीति मैले अपनाउने, किन मार्केट एकदमै बुलिस लयमा अगाडि बढिराखेको छ। डब्लु प्याटर्न अघि पनि बताएको थिएँ, के गरेको छ यहाँ डब्लु फर्मेसन गरिराखेको छ है। यो हेर्नु, डब्लु भनेको के हो भन्दाखेरि मार्केट माथि जान्छ भन्ने सङ्केत कहिले पनि मार्केटले डब्लु प्याटर्नले दिन्छ। यो पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर के गर्दैछ एमएससिडीले, यहाँ हेर्नुहोला, सेल बाई सेल बाई गरेर के राखेको छ भन्दाखेरि राम्रो किसिमको यसमा पोजिटिभ नै। अब यसैलाई विकलीमा हामी हेर्नेछौँ भन्दाखेरि विकलीमा के गरिराखेको छ त, मेन भनेको विकलीले के गरिराखेको छ त्यो इम्पोर्टेन्ट हुन्छ है। जस्तै यहाँ विकलीमा के गरिरहेको, स्टिल एकदमै बुलिस किसिमको र्यालीहरू यसले दिनको लागि एकदम तयार रहेको यो ट्रेन्ड लाइनले पनि सजेसन गरिराखेको छ है। यो के गरिराखेको छ, यो एरियामा बढ्दै सपोर्ट लिँदै बढ्दै अगाडि बढिराखेको छ र बुलिस क्षेत्रमा यो प्रवेश गरिसकेको भन्ने जानकारी दिएको छ भन्दाखेरि यसमा के छ, अब बुलिस मोमेन्ट आउन लागेको हामीले देख्न सक्छौँ। र एमएससिडीबाट पनि के सिग्नल जनरेट भइराखेको छ भने फुल्ली रूपमा हामी डार्क यहाँ बनेको छ भन्दा बुलिसका लागि कन्फर्म भइसकेको यसले जानकारी गरिराखेको। एसपिएचएललाई निकै नै वाच लिस्टमा हजुरले अब वाच लिस्ट भन्दाखेरि बाइका लागि प्रिफर मैले गरिसकेको छु। अब त्यसपछि हजुरको के रहेको छ भन्दाखेरि बाई गर्ने अथवा नगर्ने हजुरले डिसिजन गर्ने। र आज हिजो मात्रै पनि 800 सम्म पुगेको रहेछ। यो एरियामा बाई गर्ने साथीहरूले दिएका छन्। अर्को रणनीति भनेको यो ट्रेन्ड लाइन ड्र गर्ने, यसले के गरिराखेको छ, यसलाई फलो गरिराखेको छ कि छैन, यसले पनि बाईका लागि हेर्न सकिन्छ। यस्तै उदाहरण म दिन्छु, जस्तै बिइडिसीको बारेमा मैले जानकारी गराउन चाहे। बिइडिसी के गरेको छ, टोटली रूपमा यो ट्रेन्ड लाइनलाई फलो गर्दै माथि गएर के गरिदिएको छ, ब्रेकआउट गरेको छ। यो हाईको भन्दा पनि 800 को पनि हाईको ब्रेकआउट गरेको छ भन्दाखेरि अब भनेको यो उदाहरण मात्र है, यो निकै नै रिस्की रहेको छ, म चाहिँ यसलाई हजुरलाई सजेस्ट गर्दिनँ। र अब टार्गेट 953 सम्म बताइराखेको छ है। अझै पनि यसले र यो 10 लाख किता रहेको स्टक हो भने के गरेको छ, एमएससिडीमा बाई सेल बाई सेल गर्दै खेलाडीहरू अत्याएर माथि लगिराखेका छन्। हेर्नुलाई के गर्यो, टोटली रूपमा के गर्दैछ यो है। भोलिको दिनमा यो तोडिँदैन भनेदेखि त्यसपछि यो निकै नै बियरिस हुनेछ। ट्रिपल टप लागिसक्यो, अब टप भन्दा पनि के गर्यो, ट्रेन्ड लाइनलाई यसले रेस्पेक्ट गरिराखेको छैन, रेस्पेक्ट गरिराखेको छ तर के गर्यो, यहाँ रिजेक्सन खाइराखेको छ भन्ने दिनेछ भन्दाखेरि यस्तो स्टकहरू कसरी छान्ने भन्दाखेरि यो हाई गइराखेको छ, हाई गइराखेको छ, ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरेर अथवा मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथि गइराखेको छ भने मजाले इन्ट्री गर्ने। यो एरियामा नसक्नु भएको छैन भन्दाखेरि यो एरियामा पनि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ र यतिको प्रफिट हजुरले जनरेट गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को स्टक हेरौँ हामी, एमसिएचएल, यसैको दाजुभाइ मध्येको एउटा रहेको छ मान्छेमा पावर। यो पनि के गर्दैछ, बिस्तारै लयसो माथि राखेको छ। यो एरियामा ब्रेकआउट भयो, त्यसपछि यसले के गरेको छ, यो एरियासम्म पुग्यो र मिडल ब्यान्डलाई रेस्पेक्ट नै गरिराखेको छ भन्नुपर्छ, नभएपछि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर अघि बढिराखेको छ। र यसले के गरेको छ, यो एरियामा ट्याक्कै सपोर्ट लिँदै माथि जाँदै, सपोर्ट लिँदै माथि जाँदै गरिराखेको छ। र मेन भनेको 665 एरियालाई भोल्युमको साथ यसले तोडिदिन्छ भन्दाखेरि हामीले एग्रेसिभ रूपमा यसमा इन्ट्रीका लागि हेर्न सक्छौँ। यो एरिया तोडेर माथि नै सस्टेन गरेर एक दुई क्यान्डलले के गर्छ, माथि फर्मेसन गर्छ भनेदेखि त्यसपछि हाम्रो 700 भन्दा माथिको टार्गेट हुनेछ। विकलीमा हेरौँ के गर्दैछ त, विकलीमा कस्तो किसिमको रणनीति लिने भन्दाखेरि एकदमै बुलिस, म्यासिभ किसिमको बुलिस र्याली यसले लगिराखेको छ। ट्रेन्ड लाइनलाई बिस्तारै खेलाडीले अप डाउन गर्दै लगिराखेका छन् भन्ने यहाँ देखाइराखेको छ। भोलिको बजार लगभग 70लाई चिर्छ भनेदेखि त्यसपछि भनेको साप मुभहरू हामीले यसमा देख्न सक्छौँ है। 800 सम्म सक्छौँ पहिलो त्यहाँ सेट। र अर्को स्टक हेरौँ, अहिले हाइड्रो पावर चलिराखेको छ, त्यसै गरेर हाइड्रो पावर हेरौँ जुन रहेको छ बिएनएचसी। यो वाच लिस्टमा दिए मध्येको एउटा रहेको छ। यो एरियामा मैले बाइका लागि सबैलाई के गरेको थिएँ, बाई रेन्जमा आएको छ, हजुरले उठाउन सक्नुहुन्छ भनेर यो एरियामा नै सजेस्ट गरेको थिएँ भन्दाखेरि यसले के गर्यो, अहिले यो एरिया तोड्ने प्रयास त्यसपछि सकेन, अहिले तोडेर के गरिदिएको छ, हाई क्रिएट गरिदिएको छ भन्दाखेरि पहिलो टार्गेट हाम्रो मिट भएको छ है आज। यो एरिया भनेको हाम्रो टार्गेट, अबको टार्गेट भनेको 560सम्म यसले पुग्न सक्छ भोलिको दिनमा, किन भन्दा भोल्युमले राम्रो किसिमको साथ दिएको छ भनेदेखि भोलि केही करेक्सन भएर यो एरियामा सस्टेन हुनेछ, त्यसपछि पनि पुग्न सक्छ। एकै दिन पुग्छ भनेदेखि खेलाडीहरू तथा अन्य साना लगानी एक्जिट हुनेछन्, त्यसैले केही खेलेर पनि यसले माथि जान सक्छ। र विकलीको हेर्दाखेरि के गर्दैछ, विकलीमा मिडल ब्यान्डलाई तोडेर माथि नै सस्टेन गरेको छ भन्दाखेरि अबको हप्तामा यसले के गर्छ, बिस्तारै खेलेर अगाडि बढ्छ भनेदेखि हामीले यसमा एन्ट्रीको लागि हेर्न सकिन्छ। र अर्को इन्डिकेसन वाइज के गर्दैछ, ट्याक्कै एमएससिडीले पोजिटिभ एरिया यो क्रसओभर दिँदैछ भन्दाखेरि हामीले यसमा पनि वेट एन्ड सीको अवस्थामा रहनेछौँ। त्यसै गरेर ट्याक्कै 50को रेन्जमा आएर यसले क्लोजिङ दिएको छ भन्दाखेरि यसलाई पनि वेट एन्ड सी, तर यस्तो छ है यसको अवस्था। 50 के गरेको छ, सपोर्ट लिएर 40को एरियामा सपोर्ट लिएर यो एरियामा सपोर्ट लिएर माथि गएको छ। यो तोडिन्छ भनेदेखि साप मुभहरू हामीले देख्न सक्छौँ है। यसमा पनि निकै नै वाच लिस्टमा यसलाई राख्नु होला। हामीले वाच लिस्टमा राखिराखेका स्टकहरू त्यसै गरेर के गरिराखेको छ, एसबिपिएल पनि निकै नै वाच लिस्टमा बताइराखेका थियौँ। ट्याक्कै यो ट्रेन लाइनलाई तोडेर माथि गएको छ। अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट, यो एरिया यसको टार्गेट हो। ब्रेकआउट गरेको छ, टार्गेटको रूपमा 500 हामीले लिन सक्छौँ भन्दाखेरि यो के गर्दैछ, हायर हाई, विकलीमा पनि हायर हाईको सिरिजलाई कन्टिन्यू गरिराखेको छ, नयाँ हाई बनाउँदैछ विकलीमा है। यहाँनिरको यो एरियालाई ब्रेकआउट गरेसँगै यसमा र्याली, त्यसपछिको यो एरियाको पनि ब्रेकआउट गरेको छ। अब कहाँ पुगेको छ त भन्दाखेरि जुन यो एरिया रहेको छ यो पनि ब्रेकआउट भइसकेको भन्दाखेरि अब टार्गेट भनेको लगभग यो एरियाले 562सम्म पहिले नै टार्गेट ड्र गरेर मैले राखिदिएको छ भनेर हजुरले पनि यसलाई वाच लिस्टमा राख्नुहोला। एमएसिडी आरएसआईबाट अल टोटल पोजिटिभ रहेको छ, केही घटिराखेको छ भन्दाखेरि यो एरियाको रिएक्सन है कतिसम्म गर्छ, यसले रिस्पेक्ट गर्छ कि गर्दैन। फेरि यो एरियाभन्दा तल आउँछ भनेदेखि एक्जिटका लागि हेर्नुहोला। अहिलेको लागि भनेको पहिलो टार्गेट 500सम्मको लिएर त्यसै गरेर बिजिडब्लुटी हेरौँ, भगवती हाइड्रो पावर। भगवती पनि के गरेको छ, ट्याक्कै यो तोडेर माथि गएको छ भन्दाखेरि यसलाई पनि पुरा के गर्दैछ, भोल्युमका साथ बढिराखेको, पुरै भोल्युमको साथ बढिराखेको छ। 1229सम्मको हामीले टार्गेट लिएका छौँ। हेरौँ यसलाई तोड्छ कि तोड्दैन, तोड्यो भनेदेखि हामी पनि एन्ट्रीका लागि हेर्न सक्छौँ है यसमा। र त्यसपछि हेरौँ विकलीमा के गरिराखेको छ, एकदमै म्यासिभ रूपमा पोजिटिभ रहेको छ। पहिलो टार्गेट मिट भएको अस्ति नै बताएको थिएँ र दोस्रो टार्गेटका लागि यो हिँडिराखेको छ है। त्यसै गरेर मान्डु हेरौँ, मान्डु के गर्दैछ, मान्डु पनि एकदमै पोजिटिभ अवस्थामा रहेको छ। मिडल ब्यान्डलाई तोडेर माथि सस्टेन भएको छ भन्दाखेरि यसमा पनि एन्ट्रीका लागि के हेर्न सकिन्छ, यो एरियामा नै सस्टेन रहन्छ भनेदेखि पहिलो टार्गेट भनेको 953, त्यसपछि भनेको हाम्रो 1000को टार्गेट यहाँ सेट गरेका छौँ। आरएसआई एमएसिडीमा केही पोजिटिभ आउन आइसक्यो है यो 50 भन्दा माथि, र भोलिको मार्केट इम्पोर्टेन्ट हुने मैले बताइसकेको छु। यो एरिया एकदमै पोजिटिभ एरियामा गइराखेको छ, बरु रिस्क लिँदाखेरि केही राम्रो किसिमको हुन सक्छ है यसमा पनि। यो एरियादेखि ट्रेन लाइनको ड्रप गर्दाखेरि यो सपोर्टमा खेलिराखेको छ। यसरी हजुरले हेर्न सक्नुहुन्छ। यो फ्री कुरा हजुरलाई दिनको लागि पैसा तिर्नुपर्छ यो ज्ञान प्राप्त गर्नको लागि। हामीले फ्रीमा हजुरलाई सजेसन गरिराखेका छौँ यस्तो महत्त्वपूर्ण कुराहरू। तर विकलीमा भने केही यो एरिया 931 भन्दा माथि सस्टेन भएपछि मात्र हामी विकलीबाट पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा विकलीमा रहने 931 भन्दा माथि बजार रहन्छ भनेदेखि फेरि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। आरएसआईले पनि पोजिटिभ माहौल बनाउन सक्छ। त्यसपछि अन्य स्टक हेर्दाखेरि युएनएचपिएललाई हेरौँ। युनियन हाइड्रो पावरको कुरा गर्दाखेरि राम्रो ट्रेन लाइनलाई के गरेको छ, रिस्पेक्ट गरेर अघि बढिराखेको छ। अब 283मा सपोर्ट लिएर माथि जान्छ भनेदेखि यो हाईलाई तोडेर यहाँसम्म 310सम्म पुग्नेछ है। एकदमै 310सम्म यो एरियामा के गर्छ भनेदेखि रेस्पेक्ट गरेर, होइन यो एरियासम्म पनि आउँछ भनेदेखि मजाले बाई गर्नका लागि हेर्न सकिन्छ। किन भन्दाखेरि यो के गर्दैछ, अब बिस्तारै माथि जाने प्रयास गरिराखेको छ। यसरी जान्छ, दुई तरिकाले यो माथि जान सक्छ। पहिलो तरिका यो एरियामा यसरी ठोकेर यहाँदेखि, होइन भनेदेखि के हुनसक्छ भन्दाखेरि यो एरियामा के गर्छ, यस्तो गर्छ, फेरि तल आउँछ, त्यसपछि रिजेक्सन खान्छ, त्यसपछि बिस्तारै डब्लु प्याटर्नमा माथि जान सक्ने सम्भावना रहेको छ। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि एसएचएल के गर्दैछ, एसएचएलले पनि राम्रो किसिमको हायर हाईतर्फ उन्मुख भइराखेको छ भन्दाखेरि 500मा रिजेक्सन पाउँदैछ। 500 टुट्छ भनेदेखि हामीले टार्गेट 523सम्मको राखिसकेका छौँ। एकदमै वाच लिस्टमा यो एरियामा राखेका थियौँ, कति 460को रेन्जमा मैले पार्सली रूपमा केही एक्जिट भइसकेँ है 500को रेन्जमा। र त्यसै गरेर अर्को हेरौँ जुन रहेको छ ओएचएल, निकै नै वाच लिस्ट है, धेरैचोटि वाच लिस्टमा दिएको थिएँ। र ओएचएलले यो एरियालाई के गरेको छ, ब्रेकआउट गरेर माथि गइसक्यो, बाइङ रेन्ज हाम्रो छ। अब सेलिङका लागि यो एरियामा 928सम्म हजुरले सक्नुहुन्थ्यो। यो राम्रो किसिमको बढेर अब घटिराखेको छ भन्दाखेरि सेलको लागि जान सक्नुहुन्थ्यो। र अब सपोर्ट यो रहेको छ, अझै बढ्न बाँकी छ है। टार्गेट म सेट गर्दैछु, यो एरिया हाम्रो टार्गेटको रूपमा रहनेछ 1045। अहिले केही नेगेटिभ के भइराखेको छ, माहौल जनरेट भइराखेको छ, एम फर्मेसन गरेको छ भन्दाखेरि यो एरियासम्म फेरि आउनेछ है। यो आउँछ भनेदेखि बाइका लागि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर हेरौँ टिआरएसलाई।
तारागाउँ रिसोर्टको लागि हेर्दाखेरि यो एकदमै बुलिस है। हामीले यो लाइन ड्र गरेको राम्रो र्यालीहरू दिइसक्यो भन्दाखेरि टार्गेट मिट भइसकेको छ है। टार्गेट पनि मिट भइसकेको छ। यो एरियाको टार्गेट रहेको थियो, ट्याक्कै लगभग त्यो एरियामा नै टच गरेर के गरिदिएको छ, यसले हामीलाई राम्रो प्रोफिट जनरेट गराएको छ भन्दाखेरि अब हजुरले के गर्ने, निस्किने यो एरियामा अझै पनि आउँछ भनेदेखि बाइका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर सिजिएच हेरौँ, चन्द्रगिरी हिलको कुरा गर्दाखेरि के गर्दैछ, तल तल गइराखेको छ भन्दा यो बाइङ रेन्ज है 850सम्म हामीले बाइका लागि हेर्न सक्छौँ। आरएसआई एमएससिडी पनि निकै तल गइराखेको छ, पोजिटिभ नै रहेको छ बाई गर्नको लागि। अब बाई गर्नको लागि यहाँ एमएससिडीमा सेल सिग्नल जनरेट भएको छ भन्दाखेरि अब हाम्रो बाइङ भनेको यो एरियामा हुनेछ। सपोर्टलाई तोडेर तल आएको छ भन्दाखेरि यो एरियामा 850तर्फ हामीले बाइका लागि हेर्न सक्छौँ। यो एरिया पनि तोडिन्छ भने त्यसपछि निकै तल जानेछ है। यो कति भन्दाखेरि लगभग यो एरिया अब 829सम्म जान सक्छ र अहिलेको लागि त्यति नेगेटिभ भइहाल्ने स्टेजमा रहेको छैन, लगातार घटिराखेको छ भन्दाखेरि यो एरियामा सपोर्ट लिएर बढ्न सक्छ, होइन भनेदेखि यो एरिया नै सपोर्ट। र जिसिआइएल के गर्ने भन्दाखेरि यो एरियामा आउँछ भनेदेखि बाइका लागि उठाउनु होला। अहिले भनेको के गर्दैछ, आरएसआई पनि केही बढ्ने प्रयास गरिराखेको छ, यो एरियामा सपोर्ट लिने प्रयास गरिराखेको छ है। के गर्ने, वेट एन्ड सीको अवस्थामा अहिले हामीले रहन उपयुक्त है। योदेखि माथि जान्छ भनेदेखि त्यसपछिको टार्गेट यो 491 तोडेर माथि गएर सस्टेन भएपछि हामीले बाइका लागि हेर्न सक्छौँ है। 2-3 क्यान्डलहरू माथि नै बन्छ भनेदेखि त्यसपछि पोजिटिभ हुन सक्छौँ। सर्वोत्तम पनि यो एरियालाई ट्याक्कै रिस्पेक्ट गरिराखेको छ। अहिलेको लागि वेट एन्ड सी, यो तोडिन्छ भनेदेखि 769 तोडेपछि पनि इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिले पोजिटिभ माहौल रहेको छ। सर्वोत्तमलाई वाच लिस्टमा हजुरले पनि राख्न सक्नुहुन्छ। बुलिस मोमेन्टम रहेको छ। विकलीबाट हेरौँ के भइराखेको छ त भन्दाखेरि विकलीबाट पनि मिडल ब्यान्डभन्दा माथि नै सस्टेन गरेर के गर्दैछ, अघि बढ्ने प्रयास गरिराखेको छ। पहिलो टार्गेट हाम्रो मिट भइसक्यो, यसलाई डिलिट गरिदिउँ। अब दोस्रो टार्गेट भनेको यो एरिया मैले 824सम्मको टार्गेट लिन सक्नुहुन्छ। राम्रो किसिमको रहेको एमएससिडी आरएसआई सबैबाट पोजिटिभ हुन खोजिराखेको छ है। यहाँ हेर्नु होला, विकली भनेको हप्ताभरि के भइराखेको छ यसको एकदमै नालीबेली दिने गर्छ भन्दाखेरि राम्रो पोजिटिभ एरियामा पुगिसकेको यसले सङ्केत गरिराखेको छ। वाच लिस्टमा राखिराख्नु होला सर्वोत्तमलाई। अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कबाट एमडिबीलाई हेरौँ। यो लामो भइसक्यो, हामी छोटो गर्नेछौँ। एमडिबी यो एरियामा बाई गर्ने है, राम्रो पोजिटिभ राम्रो किसिमको स्टक रहेको छ। विकलीमा पनि यो एरियामा आउन सक्छ, 623सम्म राम्रो बाइङ हुन सक्छ। त्यसै गरेर हामी हेरौँ एमएनबिबिएललाई के गरिराखेको छ भन्दाखेरि डेमा पनि एउटै एरियामा कन्सुलेट भएर बसिराखेको छ। यो एरियामा के गर्छ, बसेर के गर्छ, माथि जान्छ भनेदेखि ओके रहेको छ, होइन भनेदेखि यहाँसम्म पनि हुनसक्छ। अहिले साइडवेज राम्रो किसिमको के बोलिङ्गर ब्यान्डलाई खुम्चाइराखेको छ भन्दा बुम हुन सक्ने सम्भावना निकै नै हुन्छ। यस कसरी भन्दाखेरि यो हेर्नु, साइडवेज पछि बुम भएको थियो, त्यस्तो हुनसक्छ यहाँ अथवा माथि दुइटै है। त्यसै गरेर जेबिबिएललाई हेरौँ, गरिमा पनि घटिराखेको छ भन्दाखेरि घट्न दिने यसलाई, यो एरियामा हामीले क्याच गर्ने 50को एरियामा। अहिले विकलीबाट पनि त्यति पोजिटिभ छैन है यो। त्यसै गरेर हामी हेरौँ एलबिबिएललाई हेरौँ, फेरि पनि के गरिराखेको छ भन्दाखेरि यो एरियामा सस्टेन हुन सकिराखेको छैन, टार्गेटहरू मिट गर्दैछ, दैनिक रूपमा निस्कनुको लागि अफर गरिराखेको छ भने यसमा के गर्ने भन्दाखेरि अब भनेको केही घट्छ है। यो हामीले टार्गेटको रूपमा यो एरिया भनेका थियौँ, लगभग पुरा गरेको छ। जेबिबिएललाई हेरौँ, विकास ब्याङ्क पनि के गर्दैछ, लगातार डाउनफल भन्दाखेरि यो एरिया तोडिएको छ बेरिस मारुबोजु। अब तल्लो लेभलमा हामीले बाई लगभग यो एरियासम्म अघिल्लो सपोर्टसम्म हामीले बाईका लागि हेर्न सक्छौँ। यहाँ रहेको 320को सपोर्टमा अब पुग्न सक्छ यसले। एकदमै चनाखो भएर हजुरले लगानी गर्नुहोला है। विकलीमा हेरौँ, विकलीमा पनि पुरै सेल। जाउँ लघुवित्तबाट जिवाइसिएल यो रेन्जमा बाइका लागि हेऱ्यौँ। विकलीमा हेरौँ के गर्दैछ। विकलीलाई हेर्दाखेरि विकलीमा पनि केही सेलिङ सिग्नल नै भ्यालिड छ है। यो एरियामा योसम्म आउँछ भनेदेखि केही पोजिटिभ हुन सक्छौँ। यो एरियासम्म 1400सम्म पुग्न यो एरिया अहिलेसम्म पोजिटिभनेस त्यस्तो देखिएको छैन। लगभग कुन एरिया यो एरियामा राम्रो वृद्धि भएर रहेछ नि त क्यान्डल एकै हप्तामा कति 1524बाट 1800 पुगेको रहेछ है। कारण त्यो रहेछ घट्नुको भन्दाखेरि अब के गर्छ यो एरियामा फेरि आएर केही सस्टेन भएर त्यसपछि फेरि खेलाडीले उचाल्न सक्छन् है। गरेर नेस्डोलाई वाच लिस्टमा राम्रो बढिराखेको छ। यो एरियादेखि बाउन्स ब्याक, पहिलो टार्गेट यहाँ, दोस्रो टार्गेट 25सम्म लिन सकिन्छ। आरएसआई एमएसिडीबाट डेलीमा पोजिटिभ रहेको छ, विकलीमा भने केही नेगेटिभ जस्तो देखिराखेको छ। यो एरिया तोडिनु पर्यो 2293। युएसएलबीलाई हेर्दाखेरि यो पनि के छ, नेगेटिभ छ है। विकलीबाट, डेलीबाट के देखिराखेको छ, डेलीबाट पनि नेगेटिभ छ भन्दाखेरि यसलाई पनि केही एक्जिटका लागि अहिलेको लागि हेर्न सक्नुहुन्छ है। यो अब तल्लो यो रेन्जसम्म पुग्न सक्छ 1300 बाई। अहिले पुरै के भइराखेको छ भन्दा सेलिङ प्रेसरहरू हाबी भइराखेको छ। एमएसिडी आरएसआईबाट पनि टोटल्ली रूपमा नेगेटिभ छ है। यहाँ हेर्नुहोस्, लगातार बाई आएर फेरि सेल सिग्नल आएको छ भन्दाखेरि यो एरियादेखि सपोर्ट लिन्छ भने ओके रहेको छ। टार्गेट यो एरिया छ है, हेर्नु होला यसलाई पनि। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरले पनि अध्ययन गरेर लगानी गर्नुहोला। हवस्, नमस्कार।